Hello everyone, good morning. आज फेरि पनि तपाईँहरूको अगाडि नयाँ भिडियोको साथमा प्रस्तुत छु। आज चाहिँ म सिलगढीमा मलाई एकजनाले चाहिँ टायर किन्नु भनेर भन्नुभएको छ। त्यो टायर चाहिँ म किन्नु जाँदैछु, तपाईँहरूलाई देखाउँछु ल कहाँ पाउँदो रहेछ भनेर। अब जाँदैछु टायर किन्नु चाहिँ कस्तो हुन्छ। हेलो चाचा, हेरौँ है, अब टायर चाहिँ किन्दैछु, अब हेर्दैछु खोज्दैछु कहाँनिर पाउने हो। अब भाइ बिस्तारै छिर है ल, यहाँ त यस्तै हुन्छ, अब के गर्नु। ओ मा ए रहेछ ल, क्या हम जा सकता हूँ? ओके। ए राज अटो पार्ट्समा आएँ गाइस होइन, त्यो टायर किन्नुको लागि। अब भ्लग पनि सुरु गर्नु पऱ्यो भनेर नि बस्छु अनि म फोन गर्दैछु ल। सो गाइस टायर चाहिँ आइपुगिसकेको छ हो। अब एउटा अगाडिको टायर चाहिँ आएको छैन नि त, त्यही कारणले गर्दा अब यो टायर किनेर जाने पनि हो। दाम चाहिँ भनेको छैन होइन। अब एउटा चाहिँ फोटो खिचेर पठाइसकेको छ। यो 12 साइजको चाहिँ चाहियो अरे नि त, यो फोटो चाहिँ आयो हो। अनि यो चाहिँ अब यहाँनिर चाहिँ यो चाहिँ कति साइजको भनेर चाहिँ 10 साइजको पछाडिको चाहिँ आएछ। अब 12 साइजको चाहिँ खोज्दैछ हामी फेरि हो। हेरौँ है शिव मामा अनि आस्ना बहिनी, तिम्रो लागि आज है स्पेसल टाइम मेरो। सबमै आइपठाएको छु। अनि सब मेकानिकहरू छ है, बनाउँदैछ है हो। त्यस्तै छ। अब दुईवटा टायर चाहिँ होइन नि त, एउटा चाहिँ अर्को साइज आएछ कि। मामाले भनेअनुसार चाहिँ होइन टायर चाहिँ आइसकिसक्यो। यही हो साइज टायर चाहिँ 90 90 12 12 हो। अनि 110 110 इस। अब यसको दाम चाहिँ कति भन्छ। अहिले दोकाने चाहिँ केस काम लिएर बाहिरै जानुभएको छ, एकदम बिजी हुँदो रहेछ यहाँनिर चाहिँ हो। सामानहरू के के छ म बिल पठाइ बनाउँछु यहाँको, अनि उहाँलाई पठाइदिन्छु, त्यहाँबाट उहाँले जिपे गरिदिनुहुन्छ कि या त अब पैसा मलाई दिनु भन्नुहुन्छ के भन्नुहुन्छ होइन, हेर्नुपर्छ। आजको भ्लग चाहिँ होइन मोटरसाइकल चलाउनेहरूको निम्ति चाहिँ होइन टायरहरू कति के दाम पर्छ भनेर जानकारीमूलक भिडियो तपाईँहरूको अगाडि प्रस्तुत गर्न सकेँ। मैले यो भ्लग बनाउनेवाला थिइनँ, तर किन बनाएँ भन्दाखेरि चाहिँ अब कतिवटा चाहिँ अब आइडिया हुँदैन नि त हिल एरियाकोलाई सिलगढीमा कति के दामहरू पर्छ, ओरिजिनल दामहरू के कति पर्छ होइन, दोकानले कुन मार्जिनमा हामीलाई बिक्री गर्छ सामानहरू होइन, त्यो विषयको अब यो चाहिँ टायरको हजुरहरूलाई प्रस्तुत गर्दैछु। कुछ नयाँ भिडियो लिएर आउने कोसिसमा गर्छु, तर कहिलेकाहीँ हुँदैन। तर पनि अब हजुरहरूले मलाई मन पराइरहनु भएको छ, हेरिदिइरहनु भएको छ, यसमा नै मलाई खुसी लाग्छ। र गाइस अब चाहिँ होइन बिल बनाउँदैछ, कतिको भन्दैछ। अनि टायरको बिल मैले 100 रुपियाँ चाहिँ घटाइदियो। अनि अब 100 रुपियाँमा चाहिँ घटाएर बनाउँदैछ बिल। अब यो बिल चाहिँ म उहाँ फरवर्ड गर्छु र उहाँले पैसा हालिदिनुहुन्छ। हेरौँ अब टायरको दाम चाहिँ कति पर्दैछ। खै बस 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 बस। अब टायर चाहिँ लिइसक्यो। अब चाहिँ म जाँदैछु बोकेर दुईवटा टायर 90 90 भारी हुने भयो, फेरि उकालो बोक्नु साह्रो पर्छ है टायर बोकेर जानु चाहिँ। अब लगिदिनु त पऱ्यो। टायर बोक्ने पनि मान्छे पाइहालेँ। अब उता भाइ यता जाउँ ल, हेर ऊ पर जाउँ कि पल्लो बजारमा पाउँछ तिमीले खोजेको सामान, त्यहाँबाट चाहिँ एउटा अटोमा चढेर जानुपर्छ। ट्राफिक पखाइ कस्तो खाले सामान चाहिँ भाउजूले मगाएको भन त भाइ?
रिबन रहेछ हौ, रिबन।
हाँ?
अरू त पाएँ कि रिबन मात्रै पाउनुपर्छ अब।
अँ रिबन खोइ अरू सामान चाहिँ कहाँ छ?
लगेर पनि आएको नि म त गाडीमा, यता फर्काउन आएको त यो होइन भनेर।
ए ल ल ल ल ठिकै छ। रिबन भनेको चाहिँ त्यो नानीहरूले लाउने होइन त, पर्ख पाउँछ, टेन्सन छैन। ए रोड क्रस गर्नुपर्छ एकछिन पर्ख ल। ट्राफिक क्रस गरेर चाहिँ अब हामी अगाडि जाँदैछ। हेरौँ न अब कस्तो हुँदो रहेछ। भोक लाग्यो भाइ? खानासाना खाएछ बसिसकेछ। एक भाइले चाहिँ उयो माथिल्लो एउटा दोकान छ कि, त्यो दोकानमा जाउँ न ल। सो गाइस हाम्रो चाहिँ अब के भने नि, मेरो चाहिँ काम सक्यो, ऊ भाइको चाहिँ रिबनहरू के किन्नुपर्ने रहेछ, अनि त्यो रिबन दोकानमा चाहिँ हामी जाँदैछौँ। सिलगढीमा चाहिँ सानो सानो कामले चाहिँ कति धेरै भुलाउँछ क्या हामीलाई, र पनि अब काम चाहिँ मलाई चाहिँ झन्झट लाग्दैन, गरिदिन्छु म त सबैजनाको काम होइन। सानो कामको लागि मान्छेहरू किन सिलगढी आउने, हामीलाई नै पठायो भने पनि भइहाल्छ नि। त्यही कारणले गर्दा काम चाहिँ गरिदिँदैछु। अब भाइको सामान किन्नुको लागि चाहिँ यहाँ आइपुग्यो।
भैया रिबन।
चाचा लो रिबन त दिजेन।
भाइ यहाँ राख्नु हुँदैन, बाहिर हराउँछ। अहिले 3000 तिरेको। अरे बाफ्रे, यहाँ हेर्नु न बिल्ली कामिरहेको रहेछ बिचरा। अरे म्याउ। लु के सामान किन्ने?
पट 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 पट।
अगाडि हिँड न, के के रहेछ स्टलमा हेर्दै जाउँ होइन। रिबन किन्नु हामी आएकै अहिले चाहिँ भाइसँग। अह यस्तो चिप्सहरू माथि पनि हामी बनाउँछ हो।
ए यहाँ रहेछ नि।
छ पाउँछ भने नि मैले।
ला तर एउटा ब्याकलक छ जस्तो लाग्यो।
ब्ल्याक कलर छैन नि र, किन पाउँदैन?
हजुर
हेर न अहिले ऊ माथिबाट गुन्टाडा पनि निकाल्छ चाचाले त। चाचा ब्ल्याक कलर त रिबन त दिएन। सामान चाहिँ पाएँ तर ब्याड लक पो भयो त हौ। के भनेर भन्दाखेरि रिबन चाहिँ हामीलाई ब्ल्याक कलरको चाहिएको अरे, अन्त अब ब्ल्याक कलर चाहिँ छैन अरे। अब खोज्दैछ भाइले चाहिँ। हेर त भाइ, अब फोन गरेर सोध न,
हजुर गर्दैछु।
नभए अर्को दोकान जाउँ। सिलगढीमा दोकानको के दुःख छ र होइन, सबै पाइ त हाल्छ। अर्को दोकान फेरि हामी लागेको होइन, यो दोकानमा हेरौँ न, यो दोकानमा पायो भने ठिकै छ। आज भाइ, आज एक दिन के अरे यसरी सामान खोज्नु पर्दा कस्तो लाग्दैछ तिमीलाई?
म एकदम मलाई त झिझो लाग्दैछ नि।
झिझो लाग्दैछ?
हजुर
अब प्रतिदिन म त झन् कति होइन मान्छेको सामान खोजी खोजी लगिदिन्छु नि त, मलाई झन् कस्तो हुन्छ होला होइन?
हजुर त्यही त फेरि मलाई त एक दिनमै।
तर प्रब्लम लाग्दैन मलाई, हामीलाई चाहिँ गर्ने बानी भएकोले गर्दाखेरि क्या त्यस्तै हुन्छ।
हजुर मलाई त एक दिनमै
एकछिन ल, एउटा दोकान छ भाइ यहाँ स्टेट एवेसको कि, म देखाउँदैछु ल। यो एउटा दोकानभित्र हामी जानै पर्छ। पखै ऊ यहाँनिर ऊ त्यो गिफ्ट हाउसतिर पाउँछ यस्तो सामानहरू। दोकानहरूमा चाहिँ पाउनु सक्छ। अब आशा चाहिँ छ, हेरौँ अब यहाँ चढेर हेरौँ ल एकताल। यस्तो नै दोकानहरूतिर पाउँछ ल, जाउ त सोध त।
ला रिबन नि छैन अरे नि।
छैन रिबन? ओ my God, कस्तो रिबन पनि नपाएको है। हुनु त अब त्यो ओल्ड मोडल भयो नि त भाइ कि, डेकोरेसन गर्ने दोकानहरूतिर मात्रै पाउँछ।
हजुर
अब एउटा दोकान चाहिँ छ ऊ पर हो, त्यसमा पनि जाउँ, यदि भएन भने चाहिँ घरै जाउँ ल। ल के गर्नु, हामीले ट्राई चाहिँ बहुतै गऱ्यौँ साथी हो, तर अब के गर्नु, नपाएपछि त अब के गर्नु।
हुन्छ।
यो दोकानमा छैन, सोधिहेर, यहाँ पनि छैन। फाइनल्ली हामीले चाहिँ रिबन चाहिँ पायो ब्ल्याक कलरको। यो होइन भाइ,
ए यो होइन नि, यो त अघिकै हो नि,
लुगाको हो त होइन?
कपडावाला नि।
आहा
टाटा
न
त्यस्तो छैन।
बहुत
এই যে এটা এখানে আছে, এখানকারটা এখানে আছে না?
ऊ भाइ
यो कि तर यो भएन, यो सानो हुन्छ नि त्यो।
सानो सानो छोटा छोटा साइज
गोल्डा गोल्डा
नमिली। चलो के गर्नु, पाएन अब योबाट पनि अगाडि जाउँ न।
हजुर
गाइस हामीले चाहिँ एकजना दिदीको चाहिँ सामान चाहिँ यति धेरै खोज्यौँ तर हामीले पाउँदै पाएन। अब विश्वास लाग्यो होइन, अब मलाई
पाउनु सकिएन।
पाएन है भाइ। अब पठाएको कुरो नल्याइदिँदा चाहिँ अब एकदमै गाह्रो भयो क्या, त्यो कारणले गर्दा अब हामी खोज्यौँ दियौँ तर अब पाएन, के गर्नु अब यस्तै छ। फाइनल्ली हाम्रो मेन काम चाहिँ सक्यो अब। त अब चाहिँ म चाहिँ गाडीतर्फ जाँदैछु, हिँडेर जानु पऱ्यो भनेर विचार गऱ्यो। भाइ पनि छ मेरो साथमा। हेर्नु न साथीहरू, यो बच्चा चाहिँ हेर्नु न, आमा बिना यत्रो यत्रो भइसकिसकेछ हौ। हेर्नु न कस्तो दामी मक्लक मक्लक परेको छ है। आइजा, आज म यसलाई यिनीहरूलाई भेट्नु आएको छु होइन। हेर्नु न है। ओइ तेरो साथीहरू खै, उतापट्टिसम्म देखाउँदैछु ल यसको साथीहरू। आइजा, यी हेर्नु न भित्रभित्र कुना कुना पनि बस्छ। आइजा खै तेरो आमा खै, यत्रो यत्रो भइसक्यो। हम लेके जाएंगे त आज। गाइस यो रिक्सा चाहिँ मलाई चलाउनु मन पर्यो होइन। अब यसको अगाडिको टाउको पनि छैन हो, यस्तो पनि छैन नि त यी। अन्त अब यो चाहिँ खुट्टाले म चलाउने रहेछ। अब यो त आधुनिक भएर गयो नि, अहिलेको समयमा त अब यस्तो कहाँ पाउँछ र होइन। त्यही कारणले गर्दा यसलाई पनि मैले भिडियोमा लिएँ। हेर्नु न, यो 20 सालदेखि चलाउँदैछ अरे यो चाचाले चाहिँ, 20 सालदेखि चलाउँदैछ अरे। चाचा इसमें कितना बोझ उठा सकता है?
6 क्विन्टल।
6 क्विंटल, 12 बोरी जाएगा इसमें? 12 बोरी 6 क्विन्टल अरे साथी हो। आम्मामा।
हाथ से तान के। कभी कभी तो यो भी टूट जाता होगा शायद ना?
नहीं, लोहा से ओवरलोड नहीं पड़ता।
बाप रे बाप रे बाप रे। अभी तो इसका जमाना गया ना। ये सब माल लोड करके पैदल इसको उठा के जाना पड़ेगा।
का है?
तो तानना पड़ेगा ना साइकिल तो।
गाड़ी नहीं है, गाड़ी है।
गाड़ी है ये।
ये तो ठीक है, बहुत हल्का चल रहा है।
के होला टोटो। सो गाइस, आजको भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूले भनिदिनु होला होइन। मैले चाहिँ अब मेरो कामहरू कस्तो पाराले गर्छु म सिलगढीमा भन्ने खालको चाहिँ आज मैले फेरि भिडियो बनाएको छु। अनि सकेसम्म हजुरहरूले सेयर, सब्सक्राइब, कमेन्ट, लाइक गरेर मलाई साथ दिनु होला। हजुरहरूको पनि भिडियो हेरिरहेको छु। Thank you guys, thank you so much.